नमस्कार सबैजनालाई, मेरो पहिलो मिनी ब्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र मेरो पहिलो मिनी ब्लगमा म सुषमासँग साइक्लिङबाट स्टार्ट गर्दैछु। आशा छ मेरो पहिलो प्रयासलाई हजुरहरूले मन पराइदिनुहुन्छ होला। आज हाम्रो मर्निङ राइडको गन्तव्य खुदुनाबारीसम्म। आउनुहोस् अब ढिलो नगरी आजको राइड सुरु गरौँ है त। महानन्द चोकदेखि अलिक मासतिर हरियो चिया बगानको दृश्य हेर्दै बिहानको शीतल हावाको स्पर्श गर्दै मनै आनन्दित बनाउँदै हाम्रो यात्रालाई अगाडि बढाउँदै हामी अगाडि बढ्यौँ। 12-13 मिनटको साइकल यात्रापछि हामी ठिक्क शनिश्चरे चोक आइपुग्यौँ र यसो पूर्वतिर हेर्दाखेरि सूर्य उदयरहेको दृश्यले हाम्रो मनै प्रसन्न भयो र झन जोसका साथ हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्दै गयौँ। मदनपुरदेखि केही अगाडि बाटोमा यो घर पहिला टिकटकमा निकै भाइरल थियो अरे। बिर्तामोडदेखि खुदुनाबारी नजिकैको यो खोलासम्म आइपुग्दा काहीँ नरोके तापनि यो खोलामा आइपुगेर यो पुलमाथि चाहिँ एकछिन रोकेर आराम गर्नु मन लाग्यो। पहिला यो बाटो चालु थियो। यो बाटो बर्खाको बेलामा निकै नै गाह्रो हुन्थ्यो। हामी पनि हप्ताको एकचोटि खुदुनाबारी जानुपर्ने हुन्थ्यो दोकानको कामले गर्दाखेरि। त्यतिखेर यो खोलाभित्र हामी बाइक चुर्लुम्मै डुबाएर कुदाउनु बाध्य थियौँ, तर हिजो आज त्यो समस्या भने चाहिँ छैन। हामी बिर्तामोडदेखि लगभग आधी घन्टाको साइकल यात्रापछि खुदुनाबारीको तल्लो बजार आइपुगिसकेका छौँ। यो खुदुनाबारी बजारको सडकको बिच भागमा जुन गमलाहरू देखिन्छ, यो गमलाले खुदुनाबारी बजारको सौन्दर्यतालाई अझ बढाउनको लागि ठूलो भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। खुदुनाबारीको माथिल्लो चोकमा एकजना नौलो मान्छेसँग भेट भयो।
सबै हेर्न पाउनुहोस् तर बाँचुन्जेल रोग नलागोस् भनेर वरदान दिनुभएको छ। म गएँ ल।
ल उहाँ दिदी चाहिँ खुदुनाबारीकै बासिन्दा हुनुहुँदो रहेछ र उहाँलाई चाहिँ माता आउँदो रहेछ। फर्किँदा यो धसेको र च्यातेको पुल देख्दा हाम्रो मनै सिरिङ्ग भयो। यो च्यातेको पुललाई यसरी ढुङ्गाले टालेको देखेर हामीलाई त अचम्मै लाग्यो, कसरी टालिन्छ होला यो ढुङ्गाले यत्रो च्यातेको पुल। फर्किँदा एकचोटि अर्जुनधारा मन्दिर घुमेर जानु मन लाग्यो र हामी अर्जुनधारा मन्दिरतर्फ लाग्दैछौँ। यतिखेर हामी अर्जुनधारा मन्दिर अगाडि आइपुगिसकेका छौँ र अब हामी मन्दिरको एक चक्कर घुम्न गइरहेका छौँ। अर्जुनधारा मन्दिरलाई पूर्वको पशुपतिनाथ पनि भन्ने गरिन्छ। यसरी बिहान बिहान मन्दिर आउनुको छुट्टै आनन्द लाग्छ मलाई। हजुरहरूलाई पनि यो भिडियो हेरेर आनन्द आइरहेको होला। धेरै नै ननिहाल्नु भएको हुनसक्छ। मलाई चाहिँ अर्जुनधारा मन्दिरको अगाडिपट्टि भागबाट भन्दा पनि यसरी पछाडिपट्टिको भागबाट देखेको दृश्य चाहिँ असाध्यै मनपर्छ र यो मैले खिचिरहेको दृश्य चाहिँ पछाडिपट्टि भागको हो। यदि हजुरहरूले यो भागलाई निहाल्नु भएको छैन भने भिडियो मार्फत नै हेर्न सक्नुहुन्छ र यदि हजुरहरू अर्जुनधारा मन्दिरसम्म आइपुग्नु सक्नु भएको छैन भने यही भिडियो मार्फत दर्शन पनि गर्न सक्नुहुन्छ है त। मन्दिरको दर्शनपछि एउटा रुद्राक्षको माला किने र यसरी लगाएँ अनि हामी दुवैजना घर फर्क्यौँ। हजुरहरूले पनि हाम्रो मिनी भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।